सुरुवात गर्दाखेरि मैले धेरैलाई भन्ने पनि गरेको छु, मैले पहिलो फिल्म गर्दाखेरि दोस्रो फिल्म कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन, होइन? म यसरी 27-28 वर्ष लगातार चलचित्रमा काम गरिरहन्छु भन्ने त मैले कल्पनै गर्न सकिरहेको थिइनँ।
जति रिजेक्सन भए पनि, जति फेलियर भए पनि आउँछ दिन, 100% डेफिनेटली आउँछ, जहाँ तपाईँ reach wherever you trying to reach, जहाँ पुग्न खोजिरहनु भएको छ त्यो आउँछ। तर त्यसको लागि चाहिँ पेसेन्स is the key.
सबैको टाइम आउँछ होइन। 70 वर्ष पुग्यो भन्दैमा उसको डिले भयो, लेट भइसकेको छैन। 35 वर्ष 25 वर्ष पुग्यो भनेर अब हतार पनि भइसकेको छैन क्या। मेरो अलिक छिटो टाइम आयो, कसैको अलिक ढिलो टाइम आउला, त्यही मात्रै फरक, हार्डवर्क गरिराख्नुपर्छ।
डाइरेक्टर भनेको एउटा कथालाई सुन्दर ढङ्गले प्रस्तुत गर्नु, कथा वाचन गर्नु होइन। जाने त सबै जाने राम्रो, तपाईँले क्यामेरा एङ्गल, यो लाइटिङ पनि यहाँ त्यहाँ जाने सबै राम्रो। त जान्नुहुन्न भने पनि मैले देखेको अब सबै डाइरेक्टरमा त्यति नै गुण हुन्छ भन्ने पनि छैन। जान्ने भनेको मैले देखेको चाहिँ कथा वाचन शैली तपाईँको राम्रो हुनु पऱ्यो। त्यो कथा वाचन चाहिँ राम्रो पात्रबाट राम्रो ढङ्गले गराउनु पऱ्यो। अब तपाईँले क्यामेरा यहाँ ला भनेर भन्नै पर्छ भन्छ भने तपाईँले एउटा टेक्निकल असिस्टेन्ट भनेर हायर गर्न सक्नुहुन्छ।
निर्देशक सिनेमाटोग्राफर पनि हुनसक्छ, एडिटर पनि हुनसक्छ र स्क्रिप्ट राइटर पनि हुनसक्छ। यदि यो तिनवटा कुरामा दखल छैन भने कुनै न कुनै रूपले चाहिँ अपुरो हुन्छ जस्तो लाग्छ।
एक्टर पनि त केही हो नि त, होइन? डिरेक्टरले जे भन्यो त्यो त गर्दैन नि त, होइन? त्यस कारण त्यो एउटा किसिमको एउटा एक्टर र डिरेक्टरमा एउटा फ्युजन भयो भनेदेखि राम्रो हुन्छ काम।
कथा भनेको दुई तरिकाले लेख्छ मान्छेले, राइटरहरू। एउटा खाले राइटरले कथा सोचेर लेख्छ, एउटा खाले राइटरले कथा खोजेर लेख्छ।
मेरो भाग्यमा छैन, म फिल्म खेल्दिनँ या भएन, म सायद राम्रो छुइनँ होला भन्ने लाग्छ मोमेन्टमा होइन। तर पछि फर्केर हेर्दाखेरि चाहिँ त्यतिखेर त्यो भएको भए चाहिँ सायद म आज यहाँ हुन्थिनँ होला भन्ने कुरा चाहिँ ढिलो रियलाइज हुन्छ।
5 साल of my script writing career when I wrote Drohkaal, Ghulam, Kachche Dhaage, China Gate, ये 4 फिल्में 5 साल में लिखी और 5 साल में I had a full time job. I was working in Business India magazine, full time job. तो मतलब अगर मैं कह रहा हूँ कि फुल टाइम जॉब रखते हुए अगर फिल्में लिखी जा सकती है तो आप क्यों नहीं लिख सकते?